गाली गर्नु सजिलो छ नि, यसले भएन, यसले भएन, यसले गरेन, म पावरमा पुगेको भए म गर्थेँ। पावरमा पुग्नु कसले रोकेको हुन्छ? कसले रोकेको छ? यो त मान्छेले भोट दिनुपर्छ र पुग्छ पावरमा। यो त माथिबाट आकाशबाट फल्दैन पावर त। मान्छेको आस्था भरोसा छ, उहाँले पावरमा पुऱ्याउँछ। जस्तै यो एरियामा इलेक्सन भयो, अनुज थापालाई भोट दियो, अनुज थापा सभासद भयो। डेमोक्रेसीमा सबै उठ्नु पाउँछ नि। फेरि अस्तिको एमपी इलेक्सन तपाईँहरूले भोट दिनु भएन अब, बुझ्नुभयो? त्यो तपाईँहरूको आफ्नो डेमोक्रेसी हो। हामीले त्यो इन्डिपेन्डेन्स देख्छौँ नि, बुझ्नु? त्यो इन्डिपेन्डेन्स हामीले देख्छौँ। हेर्नु, बीजेपी पार्टी मेरो लिडरसिपमा हामीले भोट देख्छौँ। पहिला जस्तो प्रथा छैन, तपाईँहरूले भोट दिएन, म बाटो बनाउँदिनँ भन्ने होइन मेरो। हेर्नुहोस्, यहाँ त अब गर्नु सकेन भने अर्कोलाई गाली गरे, आफ्नो आफ्नो दुनो सोझो बनायो। त्यो एउटा प्रथा छ पहाडमा, त्यो कल्चर छ। र त्यो कल्चरले हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। हेर्नुहोस्, त्यो प्रथाले हामीले कहिले पनि अगाडि सक्दैनौँ। यो बाटो उकालो चढ्दाखेरि साँच्चै नै बनाउनु पर्ने स्थितिमा रहेछ। यहाँको हाम्रो बहिनी आएर त्यसै पनि प्यार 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 बोलिजान्छ, अनि भेटेपछि झन् एकरै बाटोकै मात्रै कुरा गरेर रहन्थ्यो। तर अवस्था साँच्चै नै खराब भएको रहेछ। यो बाटो महेन्द्र प्रधानज्यू सभासद हुँदाखेरि उहाँको लिडरसिपमा सायद 2016 मा बनिएको होला। म पनि सभासद थिएँ त्यति बेला। त्यति बेला शिलान्यास कार्यक्रममा म पनि आएको थिएँ यहाँनिर। त्यति बेला बनिएको पछि सायद मेन्टेनेन्स भएको थिएन होला। अनि यो बाटो स्टिप पनि छ, जहाँ स्टार्ट हुन्छ, स्टार्टिङ पोइन्टमा धेरै स्टिप भएर चाहिँ त्यो सायद चक्का स्किड भएर धेरै छिटो भत्किने गर्छ जस्तो मलाई लाग्यो यो आउँदा। र अब यो ट्राइबल डिपार्टमेन्ट टेक ओभर गरेको छ र यस बाटोलाई फन्ड आवन्टित गर्नु लागि हाम्रो इन्जिनियर भाइ शिवले धेरै यसलाई कसरत गरेको छ। पैसा सजिलो आउँदैन, उहाँले गएर बुझाएर सम्झाएर ट्राइबल बेल्ट हो, बाटोको अवस्था खराब छ भनेर धेरै दुःख गरेर ल्याएको फन्ड हो यो। अनि अब यो बनिनु लागेको छ। अनि बनिनु लाग्दाखेरि तपाईँहरू सबै गाउँवासी यसमा ध्यान दिनुपर्छ। हेर्नुहोस्, सभासदले बनाइदिन्छ, पञ्चायत मेम्बरले बनाइदिन्छ, पञ्चायत प्रधानले बनाइदिन्छ, लिडरहरूले बनाइदिन्छ, इन्जिनियरले गरिदिन्छ, सरदारले गरिदिन्छ भन्नेमा मात्रै नभएर तपाईँहरू आफै जब बाटो बनिँदैछ, बाटो बनिँदै गएपछि गाउँको मान्छेले अवेर हुनुपर्छ। हेर्नुहोस्, बनिँदाखेरि ध्यान दिँदैन, बिग्रिँदाखेरि मोबाइल लिएर कुद्ने बानी छ हाम्रो, हेर्नुहोस्। र जब पैसा आएपछि बनिँदै तपाईँहरूले ध्यान दिनुहोस्। हेर्नुहोस्, बनाउँदै ध्यान दिनुहोस् र बनाउँदै ध्यान दियो भने राम्रो बनेर जान्छ। अनि सरकारको पैसा भनेको तपाईँ हामीले ट्याक्स तिरेको पैसा हो, अनि तपाईँहरूकै पैसा हो यो। यो ट्याक्सको पैसाले हाम्रो डेभलपमेन्ट हुन्छ, तपाईँ हामीले तिरेको ट्याक्सले पैसाले। र यो बाटो राम्रो बन्यो भने यो एरिया राम्रो छ, टुरिज्म बढ्छ। त्यसै पनि बिस्तारै बिस्तारै होमस्टेहरू बढ्दै रहेछ यहाँनिर। यो एउटा व्यवसाय हो पहाडको लागि, एउटा इकोनोमिक व्यवसाय हो, जसले धेरै यो होमस्टे टुरिज्म व्यवस्थाले गर्दा हाम्रो भाइ बहिनीहरू इकोनोमिकली स्ट्रङ भएर जाँदैछ। र यसलाई हामीले ध्यान दिनुपर्छ। अनि अहिले धेरै फ्लोरिस टुरिज्म होमस्टेहरू फ्लोरिस भएको कारण पनि 2017देखिको पहाडमा एउटा शान्तिको माहौल छाइएको छ। आनन्द छ, बस्नु पनि शान्ति छ। हिजो जस्तो दिनरातको झमेला भइरहेको छैन, किन झमेला बाहिरबाट गरेर आएको नि, तपाईँ हामीले गरेको नि त। तपाईँहरू यहाँबाट शान्ति गाउँबाट तल सोनादा गयो, दिनरात करायो, फेरि उकालो फर्क्यो। एउटा हामीमा मोनोटोनस जस्तो भइसकेको थियो। कसलाई कराएको, किन कराएको, बाटोमा आफ्नै बाटोमा गयो, उफ्रियो, गर्दा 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 हामीले आफ्नो एरिया नै बिगारिसकेको थियौँ। अनि हाम्रो स्लोगन थियो, बङ्गाल हाम्रो च्यान हो, च्यानमा हामी बस्दैनौँ, अनि हामी बङ्गालभित्र बस्थ्यौँ, अनि राम्रो हुन्छ जग्गा लु भन्नुहोस् त। तपाईँ हामी नै उफ्रेर कराउने, अनि अरूलाई दोष दिएर हुँदैन। त्यही हामी क्रिएटिभ हुनुपर्छ अब, अनि पोजिटिभ पनि हुनुपर्छ। हेर्नुहोस्, हामी अरूलाई गाली गर्नुभन्दा अगाडि आफूले सोच्नुपर्छ, हामीले ठिक काम गरेको छु कि गरेको छैन भनेर। गाली गर्नु र दोष दिनु यति साह्रो सजिलो काम हो, यति साह्रो, त्योभन्दा सजिलो काम छैन अर्को। यसले गर्दा भएन, त्यसले गर्दा भएन, त्यसले गर्दा भएन भन्नु सजिलो छ नि त, तर आएर गर्नु चाहिँ गाह्रो छ। हेर्नुहोस्, बुझ्नुभयो? आएर गर्नु गाह्रो छ। गाली गर्नु सजिलो छ नि, यसले भएन, यसले भएन, यसले गरेन, म पावरमा पुगेको भए म गर्थेँ। पावरमा पुग्नु कसले रोकेको हुन्छ? कसले रोकेको छ? यो त मान्छेले भोट दिनुपर्छ र पुग्छ पावरमा। यो त माथिबाट आकाशबाट फल्दैन पावर त। मान्छेको आस्था भरोसा छ, उहाँले पावरमा पुऱ्याउँछ। जस्तै यो एरियामा इलेक्सन भयो, अनुज थापालाई भोट दियो, अनुज थापा सभासद भयो। डेमोक्रेसीमा सबै उठ्नु पाउँछ नि। फेरि अस्तिको एमपी इलेक्सन तपाईँहरूले भोट दिनु भएन अब, बुझ्नुभयो? त्यो तपाईँहरूको आफ्नो डेमोक्रेसी हो। हामीले त्यो इन्डिपेन्डेन्स देख्छौँ नि, बुझ्नु, त्यो इन्डिपेन्डेन्स हामीले देख्छौँ। हेर्नुहोस्, बीजेएमएम पार्टी मेरो लिडरसिपमा हामीले भोट दिएका छौँ। पहिला जस्तो प्रथा छैन नि, तपाईँहरूले भोट दिएन म बाटो बनाउँदिनँ भन्ने होइन मेरो। हेर्नुहोस्, मेरो रेस्पोन्सिबिलिटी छ, म यो जिटिए चिफ एक्जिक्युटिभ बसेको छु र मेरो एरियामा मलाई भोट दिए पनि नदिँदाखेरि मैले दिनु गर्नुपर्छ भन्ने मेरो रेस्पोन्सिबिलिटी छ यो। त्यो रेस्पोन्सिबिलिटी म जहिले पनि निभाउँछु। हेर्नुहोस्, रेस्पोन्सिबिलिटी निभाउँदा निभाउँदा निभाउँदै आएको हो म। अनि म कसैलाई ब्लेम गर्दिनँ, म कसैलाई पनि ब्लेम गर्दिनँ। यो भाइले गर्दा यस्तो भयो, त्यो भाइले गर्दा यस्तो भयो, त्यो भाइले गर्दा यस्तो भयो, म कसैलाई ब्लेम गर्दिनँ। यहाँ ब्लेम गर्ने प्रथा छ हाम्रो पहाडमा, दोष दिने, यसले गरेन, यसले गरेन, यसले गरेन, यसले गरेन भन्नु छोडेर जसले गर्दैछ आफ्नो आफ्नो जिम्मेवारी, आफ्नो लिडर, सबै लिडरहरूले आफ्नो आफ्नो जिम्मेवारी निभायो भने त भइ त हाल्यो। आफ्नो रेस्पोन्सिबिलिटिज, आफ्नो जिम्मेवारी आफ्नो लिडरले निभाउनु, किन अर्कोलाई गाली गर्ने? यहाँ त अब गर्नु सकेन भने अर्कोलाई गाली गरे, आफ्नो आफ्नो दुनो सोझो बनायो। त्यो एउटा प्रथा छ पहाडमा, त्यो कल्चर छ। र त्यो कल्चरले हामी कहिले पनि अगाडि बढ्नु सक्दैनौँ। हेर्नुहोस्, त्यो प्रथाले हामीले कहिले पनि अगाडि सक्दैनौँ। अहिले म टुरिज्ममा हेर्छु, टुरिज्म धेरै राम्रो अगाडि बढिरहेको छ। एटलिस्ट हाम्रोहरूले राम्रो चिजको आरिस गर्छ। हामी साह्रो आरिसे जात हो, हामी अलिक आरिस गर्छौँ, हामी साँच्चै आरिसे हो। तर राम्रो चिजको लागि चाहिँ आरिस गर्दा फाइदा हुँदो रहेछ। एउटाले होमस्टे खोल्यो, चल्यो त अर्कोले खोलिहाल्दैछ, अर्कोले पनि खोलिहाल्दैछ, अर्कोले पनि खोलि चल्दैछ फेरि सबको। त्यो प्रोस्पेक्टिभ हो, त्यो पोजिटिभ हो। हेर्नुहोस्, राम्रो कामको लागि चाहिँ हामी आरिस गरौँ, नराम्रोको लागि चाहिँ नगरौँ। हेर्नुहोस्, उसले गर्दैछ, अब म पनि गर्छु, त्यो राम्रो कुरो हो। उसले गर्दैछ, यसलाई म भत्काउँछु भन्ने चाहिँ हुँदैन। हेर्नुहोस्, हाम्रोमा अलिकति मेन्टालिटी चाहिँ रिस गर्ने पनि छ, बुझ्नु भएन? तर आरिस गरेर सिकौँ न, आरिस गरेर राम्रो होस्, सबैको उन्नति होस्, राम्रो कुरो आरिस गरौँ। राम्रो कुरोको लागि चाहिँ हामी आरिस गरौँ अनि राम्रो कुरो अर्कोले गर्दै गरेको राम्रो छ भने सिकेर अझै हामीले पनि गरौँ। हेर्नुहोस्, मैले त्यो ट्रेन्ड पहिला एकपल्ट सिडीको दोकानको बेसी जमाना थियो, त्यहाँ बत्ती बल्ने सिडी पाउँथ्यो, सबै घरमा त्यो बत्ती बल्ने सिडी।